यस धमम सनन्तनम। भगवान बुद्धले धर्मलाई नै धमम भन्नुभयो। उहाँ भन्नुहुन्छ, मैले जे भनेको छु त्यो नै धर्म हो, त्यो नै सनातन धर्म हो। अब उहाँले के भन्नुभयो त्यसको हामी चाहिँ छोटकरीमा चर्चा गर्छौँ। भगवान बुद्ध भन्नुहुन्छ, दुःख छ, मानिसको जीवनमा दुःख छ र यो दुःखको कारण छ र यो कारणको निवारण छ। म तपाईलाई स्वस्थ बनाउन सक्छु। स्वस्थ भनेको चाहिँ दुःखबाट मुक्त बनाउन सक्छु भने भगवान बुद्धले भन्नुहुन्छ। उहाँ भन्नुहुन्छ, तपाईको दुःखको कारण अरू चाहिँ होइन, तपाईको दुःखको कारण तपाई स्वयं हुनुहुन्छ भनेर भगवान बुद्ध भन्नुहुन्छ। तपाईको मनको अहंकार नै तपाईको दुःखको कारण हो भनेर भगवान बुद्ध भन्नुहुन्छ। अब मनको अहंकारलाई कसरी हटाउने त्यसमा लाग्नु पर्यो भनेर भगवान बुद्ध भन्नुहुन्छ। मनलाई निर्मल कसरी बनाउने त्यसमा लाग्नु पर्यो भनेर भन्नुहुन्छ। र त्यसको लागि उहाँले एकदम सशक्त विधि दिनुभयो। उहाँको विधिलाई नै हामी विपश्यना ध्यान विधि भन्छौँ, विपश्यना ध्यान भन्छौँ। विपश्यना भनेको आफूलाई हेर्नु। अब आफूलाई कसरी हेर्ने त? आफूलाई हेर्नुको लागि उहाँले श्वास प्रश्वासलाई हेर्नुस् भनेर भन्नुभयो। र यो श्वास प्रश्वासलाई हेर्ने विधि यति सशक्त छ कि आफ्नो श्वास प्रश्वासलाई हेर्दा हेर्दै तपाईको मनका विचारहरू, तपाईको मनका अहंकार क्षय हुँदै जान्छ, तपाईको मन निर्मल हुँदै जान्छ र मनको निर्मल अवस्था नै तपाईको सच्चा अवस्था हो। त्यति बेला तपाई शुद्धतम अवस्थामा आफूलाई पाउनुहुन्छ र यो शुद्धतम अवस्था नै, तपाईको यो शुद्धतम अवस्था नै तपाईको निरोग अवस्था हो। मनका विचारहरू, यही विचारले चाहिँ अहंकारलाई निर्मित गर्छ र अहंकार रहित मन नै आनन्दित मन हो। र भगवान बुद्धले जुन यो ध्यानको विधि दिनुभयो, यो ध्यानको विधिबाट नै मानिस चाहिँ निरोग हुन सक्छ, स्वस्थ हुन सक्छ भनेर भन्नुभयो। यसलाई नै उहाँ भन्नुहुन्छ यस धमम सनन्तनम। तपाईको स्वस्थ हुने तपाईको अधिकार हो, यो नै तपाईको धर्म हो। आज म भन्न चाहन्छु, आज भगवान बुद्धको जन्म जयन्ती पनि हो।
बुद्धम् शरणम् गच्छामि, धम्मं शरणम् गच्छामि र सङ्घम शरणम् गच्छामि। बुद्धको शरणमा जानु, बुद्ध भनेको ज्ञानी पुरुषको शरणमा जानु, जो चाहिँ स्वस्थ भइसक्नु भएको छ, जो निरोग भइसक्नु भएको छ, उहाँको शरणमा जानु। धम्मं शरणम् गच्छामि, धर्मको शरणमा जानु। त्यही उपाय छ, निरोग हुने उपाय नै त्यही छ। सङ्घम शरणम् गच्छामि भनेको सङ्घको शरणमा जानु। तपाईलाई साथीभाइ चाहिन्छ, को साथीभाइ? जो निरोग हुनुहुन्छ। र ती निरोग व्यक्तिहरूबाट निर्मित सङ्घमा जानु। त्यो सङ्घको लागि काम गर्नु, सङ्घमा आफ्नो योगदान दिनु। आज बुद्ध जयन्ती र बुद्ध जयन्तीको अवसरमा, शुभ अवसरमा हजुर सबैलाई बधाई छ। धन्यवाद। नमस्कार। सर्वमंगलम।